तातोपानीमा खुलेआम सुन तस्करी, सभामुखको नाम दुरुपयोग, सिल्कको तस्करीमा के सभामुखले साथ दिएका हुन् त? नेपाल चीन सीमा क्षेत्र तातोपानी नाकामा चीनको हेपाई र नाकाबन्दी त छँदैछ, अर्कातिर एक नेपालीले अर्को नेपालीलाई गरी खान नदिएको तितो यथार्थ पनि अगाडि आएको छ। तातोपानी नाकामा चीनको नाकाबन्दी अझै कायम छ। कोरोनाको त्राससँगै गरिएको नाकाबन्दी पछिल्लो समय केही खुकुलो भए पनि पूर्ण रूपमा खुलेको छैन। आंशिक रूपमा खुलेको नाकामा नेपालतर्फका नागरिक र गाडीलाई प्रवेश दिइएको छैन। तर नाकामा नेपालतर्फका एउटा कम्पनीको गाडीले भने निरन्तर प्रवेश पाउने गरेको छ। त्यो कम्पनी हो सिल्क ट्रान्सपोर्ट। सिल्क ट्रान्सपोर्टका कन्टेनरहरू भने दैनिक लगातार चीन प्रवेश गरिरहेका छन् र सामान लिएर नेपाल फर्किरहेका छन्। अन्य कम्पनीको गाडीलाई नाका वारी नै रहनुपर्ने नियम छ भने सिल्कका गाडीलाई कुनै पनि नियम छैन। सिल्क नाका पारी गई चीन प्रवेश गरी सामान लोड गरी फर्कन्छ। यसो हेर्दा तातोपानी नाकामा सिल्कको एक छत्र राज रहेको देखिन्छ। महामारीको त्रास देखाई अन्य गाडी प्रवेशमा रोक लगाइरहेका बेला सिल्क भने दादागिरी शैलीमा नाका प्रवेश गर्छ र सामान लिएर फर्कन्छ। त्यहाँको दृश्य देख्दा लाग्छ सिल्क बाहेक अन्य कन्टेनरले सामान बोक्न पाउँदैनन् त्यस नाकामा। स्थानीयका अनुसार उक्त नाकामा सिल्ककै मात्र एकाधिकार देखिएको छ। जति पनि कन्टेनर सामान लिन चाइना भित्रन्छ त्यो सिल्ककै मात्र हुन्छ। उक्त नाकामा सिल्क बाहेक अन्य गाडीलाई प्रवेश दिइँदैन। स्थानीय जनप्रतिनिधिले नाकामा सिल्कको एकाधिकार तोड्न खोजे पनि नसकिएको बताउँछन्। माथिल्लो तहबाट नै सहयोग भएपछि तल्लो तहले केही गर्न नसक्ने स्थानीय जनप्रतिनिधिको भनाइरहेको छ। सामान ढुवानीमा कम्युनिस्ट सरकार र सिल्कको मिलेमतो रहेको उनीहरू दावी गर्छन्। सिल्कले स्थानीय नागरिकलाई रोजगारी समेत दिँदैन।
यहाँको एकदम नाजुक, एकदम नाजुकै छ जनताहरूलाई चाहिँ। मेन हाम्रो जनताहरूलाई कामसाम केही छैन, सब दुःख कष्टमा छ। एउटा कम्पनी छ सिल्क कम्पनी, उनीहरूको मात्र राज चलिरहेको छ यो ठाउँमा। हाम्रो गाडीको टिप छैन, हामीलाई केही छैन। जुन चाहिँ गाडी छ हामीले गाडीहरू काटेर बेचिरहेको छ अहिले। पुरानो गाडीहरू हाम्रो गाडी टिप एक ठाउँमा नभएर उनीहरूको मात्र हुन्छ सबै टिप। अनि अरू भनौँ भने अरू नाकामा अब भन्सारहरू जाउँ हामी होइन, सब भन्सार उनीहरूको मिलिमतमा रासोमा नि उनीहरूको जति पनि छ नि भन्सार आधी आधी सामानको मात्र भन्सार हुन्छ उनीहरूको, आधी सामानको भन्सार हुँदैन उनीहरूको। त्यो भन्सारहरूको पनि मिलिमतमा उनीहरूले पैसा जस कमाइरहेछ।
भनेको यहाँ चाहिँ एकाधिकारै सिल्क कम्पनीको मात्र।
राजै उनीहरूको छ, राज भनौँ न। सबै सम्पूर्ण काम अब सिल्क कम्पनीको मात्र भयो। यहाँ स्थानीय जनतालाई केही पनि भएन, केही पाएन, सुविधा पनि छैन, न काम छ न जागिर छ कसैलाई, सबै त्यत्तिकै बसिरहेछ। सब अब विदेश पलायन भइरहेछ यहाँ ठाउँको।
त्यो सिल्क कम्पनीले गर्दाखेरि तपाईँहरूलाई के गाह्रो परिरहेको?
गाह्रो त अब कामसाम अब मेन कुरा मान्छेले छैन काम स्थानीयलाई नदिएलाई उनीहरूले बाहिरको मान्छे ल्याएर काम लगाइरहेछ। स्थानीयको साटो बाहिरको मान्छेलाई काम दिइरहेछ उनीहरूले चाहिँ।
भनेको त्यो सिल्क कम्पनीले चाहिँ बाहिरकैबाट मान्छे ल्याउँछ?
बाहिरको मान्छे सबै स्थानीयलाई नलागेकन बाहिरबाट ल्याएर काम गराइरहेछ।
त्यो सिल्क कम्पनी हुन्थेन भने तपाईँहरूले व्यवसाय गर्न पाउनुहुन्थ्यो?
मजाले राम्रोसँग पाउँछ, हामीले पहिला मजाले पाउँछौँ। हाम्रो स्याउहरू सुनहरू होइन, अब रेडिमेडहरू सबै थुप्रै कम्पनीहरू थियो कि त्यसमा चाहिँ त्यो कम्पनीहरूले हामीलाई टिप दिन्थ्यो। जब सिल्क आयो त्यहाँदेखि हामीलाई टिप छैन एक थोपो केही पनि। हाम्रो गाडीहरू काटेर बेचिरहेको छु। जुन चाहिँ हामीले भाडा उठाउने पहिला 1 लाख यस्तो आउँथ्यो भाडा, अहिले सिल्क कम्पनी आयो उहाँले उनीहरूको गाडी धेरै भएर भाडा पनि घटाइदिएर जम्मा अहिले 30,000 भाडा छ। अब ड्राइभरलाई खर्च दिने कि तलब दिने कि अब गाडीमा तेल हाल्ने कि गाडी बनाउने कि अब केहीमा नपुग्ने भएर हामीले गाडी काटेर बेचिरहेको छु हामीले।
भनेको सिल्क कम्पनीकै कारण तपाईँहरूलाई गाह्रो भइरहेको?
गाह्रो एकदम एकदम धेरै अप्ठ्यारो गाह्रो।
काटेर भने कस्तो?
गाडी हामीले काटेर भने कबाडीमा बेचिरहेको छु।
भनेको सिल्क कम्पनीका कारण तपाईँहरूले गाडी कबाडीमा बेच्नुपर्ने अवस्था आयो?
अवस्था आयो, त्यही हो, एकदम नाजुकै स्थिति आएर अब गाडी थन्काएर आएको कुरा आएन। अब ड्राइभर तलब दिनु सक्ने स्थिति छैन, अब आम्दानी कहीँबाट भएन।
एक्कासी कसरी आयो त्यो सिल्क कम्पनी?
यो कम्पनी खोइ उहाँहरूको अब के छ कि हामीलाई खासै कुरा जानकारी चाहिँ छैन उहाँहरूको होइन।
अब कसरी आयो बुझ्दैछु हामी पनि, अब बुझिरहेको छु। बुझेपछि हामी तपाईँलाई फेरि एकताल तपाईँहरूलाई नम्बर लिएर हामी तपाईँहरूलाई जानकारी गराउँला यो कुरामा चाहिँ।
यहाँको स्थानीय जनप्रतिनिधिहरूले रोक्नु भयो नि त तपाईँहरूलाई अप्ठ्यारो पर्दा?
रोकिएको सर, जनप्रतिनिधिले के गर्यो भने यो कोरोनाको बेलामा नि रोक्दाखेरि पनि उनीहरूको अब मिल्ने मात्र भने जुन चाहिँ हाम्रो सरकार छ नि, सरकारसँग उनीहरूको के अरे पार्टनरसिप जस्तो भनौँ न, लगानीकर्ता नेताहरू नै लगानीकर्ता छ यो कम्पनीमा चाहिँ।
भनेको केन्द्रीय सरकारकै मिलेमतमा
मिल्ने मात्रामा चलिरहेको छ यो कम्पनी चाहिँ।
नाका बन्द हुँदा चाहिँ कस्तो समस्या परेको छ?
नाका बन्द हुँदा समस्या त अब धेरै समस्या छ, ठुलै समस्या छ हामीसँग। हामीलाई यहाँ अब के भन्नु, अब तपाईँलाई भन्दाखेरि दुःख लाग्छ है। हाम्रो आम्दानी केही छैन, हाम्रो परिवार पाल्नुपर्छ। अब उहाँहरूको त अब पैसा लगानी त छ, नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। पार्टीको हिसाबमा उनीहरू नेकपा पार्टीको हो, नेकपा पार्टीको सबैको लगानी छ भन्ने चाहिँ सुनेको छु मैले त्यो कम्पनीमा चाहिँ। अनि उनीहरूको मात्र सामान आइरहेको छ अहिलेसम्म, उनीहरूकै गाडी छ, उनीहरूकै सामान आउँछ, हाम्रो गाडीमा छैन सामान, टिप पनि छैन, केही पनि छैन।
मेरो नाम शेरबहादुर छेत्री।
अहिले यो सिल्क कम्पनी आएर तपाईँहरूको धेरै गाडी व्यवसायहरूको चाहिँ व्यवसाय चौपट भएको भन्ने गुनासो आयो नि, यो के हो सर?
यो सर यस्तो भइरहेछ भन्नु कस्तो भने अब उनीहरू सिली गाडीमा गइरहेको चलिरहेछ। अब हामीलाई माथि भने हामीले भनौँ छिर्नु दिँदैन। अब मेन भने उनीहरूको भने सिलीको माथि हाकिम छ। अब उनीहरू चाहिन्छ उनीहरूले अब हामी तलबाट आयो भने हाम्रो माथि भन्नु के हुनुपर्ने, अब माथि मान्छे छैन हाम्रो, त्यो कारण उनीहरू माथि भोटेछ। भोटे लड्दा के भनौँ हाम्रो त्यति छिर्नु पनि पाएको छैन। अनि त्यो भएर समस्या त्यो भएको छ। गाडी चल्नु नपाएको झन्डै 10-11 महिना भइसक्यो। अब हाम्रो साह्रो दुःख भइरहेको छ सर। अरूभन्दा नि
यो सिल्क कम्पनीले गर्दाखेरि तपाईँलाई कस्तो कस्तो समस्या भइरहेको छ?
समस्या धेरै समस्या आइरहेको छ हामीले। म न भनौँ न गाडी उनीहरू चलिरहेछ, उनीहरू टिपाइरहेछ, हामीलाई पाएको छैन। मेन अब भएको समस्या त्यो हो कि हाम्रो गाडी उनीहरू लिइदियोस्, अब त्यो हाम्रो समस्या भने त्यही हो।
उनीहरूको चाहिँ पुरै माथिसम्मै सेटिङ जस्तो छ।
हजुर सेटिङ हो, माथिसम्म सेटिङ छ उनीहरूको। अब पहिला उनीहरू उसको भनौँ न भाइको गाडीमा चलाउँथ्यो पहिला, अब भनौँ त्यो भोटे गाडीमा चलाउँथ्यो। अब उनीहरूको वैसे सर छोड्छ, हाम्रो त्यति हुँदैन। हाम्रो नेपाली त्यो भनौँ गाडी त्यति हुँदैन। अब हाम्रो चाहिँ भनौँ न हामी यहाँबाट जान्छ नि, अब गएर के गर्नु, अब उनीहरू रोकिदिन्छ। अनि अब उनीहरू गाडी अगाडि हुन्छ, हाम्रो गाडी पछाडि हुन्छ, कि गयो भने गयो पनि। अनि त्यो कारणले गर्दा हाम्रो चाहिँ भनौँ समस्या परेको छ भन्नुपर्ने मेन चाहिँ।
भनेको सिल्कलाई चाहिँ एकदमै केही नगरी नै आवत जावतको पर्मिसन छ, तपाईँहरूलाई छैन।
हाम्रो छैन त्यसमा, हाम्रो त्यसमा छैन सर।
अनि यो विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग कुरा गर्नु भएन तपाईँहरूले?
अब गर्नु हामीले भनौँ न हाम्रो भनौँ न के अरे हाम्रो मेयरलाई पनि भनेको हामीले, ल सर के गर्नुपर्ने हो, अब कसो गर्नुपर्ने, हामीले यस्तो भइरहेछ भन्नु समस्या भइरहेछ। अब खाना अरू पनि खानुले भन्नु त उयो दौदो भइरहेछ हामीलाई अरूभन्दा नि। अब जग्गा जमिन त्यति छैन। अब भनौँ गाडीको व्यवसायले खानुपर्ने, हाम्रो परिवार पाल्नुपर्ने। अहिले गाडी नचल झन्डै 11-12 महिना भयो, त्यो साह्रो समस्या परिरहेको छ सर अरूभन्दा नि।
भनेको सिल्कले एकाधिकार नै
अब लुट्ने भयो भन्नु लुटे जस्तो भयो हामीलाई चाहिँ।
जस्तो अहिले चाहिँ तपाईँहरूले जस्तो गाडी चलाएर परिवार पालिरहनु भएको थियो वा गाडी चलाएर व्यवसाय गरिरहनु भएको थियो, अहिले चाहिँ के छ तपाईँहरूको स्थिति?
अहिले बसिरहेको छ सर हामी, अब गाडी छ उयो बसिरहेको छ, उयो काम छैन। अब खेती किसानको उयो गर्नु भने त्यति हाम्रो जग्गा छैन। त्यो भएर गाडीको विषयमा मात्र हो हाम्रो त। गाडीले कमायो भने उयो परिवारले खानु पायो, अनि कमाएर खानु पाएन।
भनेको त यहाँ त सिल्कले मात्रै काम गर्ने, अरूहरूलाई मार्ने काम भइरहेछ।
हजुर त्यो भइरहेको छ काम चाहिँ। अब यसमा भनौँ न हजुर के हो सकेको छ भने खास के गरिदिनुहोस् हामीलाई, हाम्रो त्यही हो भनाइ चाहिँ।
सरकारलाई के भन्न चाहन्छ?
अब सबै भनौँ न हाम्रो सेक्सन हाम्रो भनेको कुरा उयो ट्रक सङ्घले हाम्रो पहिला जस्तो लाइनमा राखिदियोस्। उनीहरू पनि भनौँ न पहिला जस्तो जस्तो सिस्टम छ त्यस्तो होस् हामीलाई चाहिँ।
अहिले सङ्घले के भन्छ?
सङ्घ भन्न अध्यक्ष छ उता उसो भनौँ घरतिर गएर बसिरहेको छ, अध्यक्ष यहाँ काम पनि छैन, ऊ झरेको पनि छैन। अनि व्यवसाय चाहिँ के भइरहेछ, सब गाडी छटपट भइरहेछ भने चाहिँ। अब कोही रसो गइरहेछ, कोही कहाँ गइरहेछ, अब हुने टिम भइरहेछ, हाम्रो नहुने टिम भइरहेको छैन,
भनेको सिल्कको टिप भइरहेछ, तपाईँहरूको छैन।
हाम्रो छैन।
सिल्कले गर्दाखेरि अप्ठ्यारो परिरहेछ।
हजुर।
जस्तै 6-7 वर्ष भयो।
6-7 वर्ष भयो। भूकम्प अगाडि पनि काम गर्नुहुन्थ्यो, भूकम्प अगाडि र पछाडि के फरक देख्नु भएको छ?
गर्थ्यो। भूकम्प अगाडि धेरै सहज थियो, धेरै सजिलो थियो काम गर्न पनि। पहिला अब 60-70वटा गाडी छिरेर लोड हुन्थ्यो भने अहिलेको स्थितिमा भुइँचालो गइसकेपछि जम्मा 9-10वटा गाडी लोड हुन्छ, त्यो पनि ठेगान हुँदैन। त्यही हो।
तपाईँहरूले चाहिँ यो कम गाडी लोड भएपछि कस्ता खालका समस्याहरू भोग्नु परेको छ?
समस्या त धेरै भोग्नु परेछ। आएर यसरी बस्नु परेको छ, महिना दिनमा आउँदा नि लोड हुन्छ हुँदैन ठेगान छैन। अब क्यु मिचेर लोड हुन्छ, पालै पालो रोटेसन छैन, यहाँको समितिले यहाँ व्यवस्था गर्न सकेको छैन। अब पारीबाट के कसो ऊ हुन्छ हामीलाई थाहा हुँदैन। आफ्नो गाडी आफैले उ गरेर पठाउनु पर्ने हुन्छ आफ्नो रिस्कमा। उनीहरूले लापरवाही लोड गर्छ, कसरी ऊ हुन्छ होइन, यसलाई चाहिँ अलिक सहज गर्ने हिसाबले उ गर्नु पऱ्यो।
भनेको नियमअनुसार लोड भइरहेको छैन।
छैन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब त्यही हो, जसरी हुन्छ जनताले सहज तरिकाले काम गरेर खान पाऊँ, गरिब निमुखालाई सहज तरिकाले काम गरेर खान पाऊँ, सबैले बराबरको उ गरेर खान पाऊँ, त्यही हो।
सिल्क ट्रान्सपोर्टका मालिक हुन् रमेश शेर्पा। उनको मिलेमत्तु बाह्रविसे नगरपालिकाका मेयर निमफुन्जो शेर्पासँग रहेको बुझिएको छ। यी दुवैलाई तस्करीको आरोप लाग्ने गरेको छ। यी दुईले चीनबाट सुन तस्कर गरी नेपाल, भारत लगायतका देशमा बेच्ने गरेको आरोप छ। रमेशले स्थानीय चुनावमा निमफुन्जोलाई खर्च बापत एउटा हाइलक्स गाडी र 3 करोड रुपैयाँ दिएको आरोप पनि छ। निमफुन्जोले चुनाव जितेपछि उनकै सहयोगमा अहिले रमेशले तातोपानी नाकामा एक छत्र राज गरिरहेका छन्। नातामा निम्फुन्जोको भान्जा हुन् रमेश। साथै रमेशलाई सभामुख अग्नि सापकोटाले संरक्षण गरेको भन्ने पनि आरोप रहेको छ। साथै सभामुखका छोराको पनि उनीहरूको व्यवसायमा पार्टनर रहेको चर्चा छ।
एउटा सांसदभन्दा म कमजोरी मान्छे होइन, होइन। त्यो कारणले गर्दा यहाँको मेयर साहब स्कुल भर्ना भएको रेकर्ड पनि छैन, स्कुल पढेको रेकर्ड पनि छैन। उहाँको एउटा आफ्नो घमण्ड अहम हिजो तस्कर गरेको यही नाकाबाट होइन, डलर लाने सुन ल्याउने होइन, त्यसमै व्यस्त त्यसमै रमाउने मान्छे उहाँ। अलिकति मदिरापान सेवन गरेर हिँड्ने, अलिकति अब यो अशब्दहरू मैले अब यो मिडियामा किन बोल्नु होइन, अलि त्यस्तै खालको भएर यहाँको नगरको चाहिँ एकदमै न एउटा यो चाहिँ काम भयो नि त नगरबाट भनिन्छ, न यहाँका जनतालाई चाहिँ कोरोना अब यो बाढी पहिरोमा उहाँको सहयोग छ, न सरसल्लाह छ, न प्रतिपक्षसँग उहाँको एउटा राय सल्लाह हुन्छ। यो कुनै उहाँको चाहिँ व्यवस्थाको कारणले गर्दा आज यत्रो बाढी पहिरो यत्रो कोरोनामा जनताहरू दैनिक काम गरेर खाने मजदुरहरू चाहिँ भोकै मरिरहेको छ। यो घुमाउन पनि पर्दैन, डराउनु पनि पर्दैन, डराएर राजनीति पनि गरिँदैन होइन, न चाहिँ नि आक्षेप पनि लगाउनु हुँदैन। बुझ्नुहोस् तपाईँले होइन, यहाँको जनतासँग बुझ्ने होइन ल म प्रतिस्पर्धी उहाँको हो, ल मैले चाहिँ आक्षेप लगाएँ होला, यहाँको जनतासँग बुझ्नुहोस्। अहिले चुरेमा जानुहोस् सर, र तपाईँहरू त्यही बाटो जानुहुन्छ। यो कसरमा चाहिँ को को चाहिँ लगानी छ, को को हो यहाँको चाहिँ सेयर होल्डर होइन भनेर सोध्नुहोस् न, त्यो के थाहा हुन्छ। उहाँ निम्फुन्जुजी कसरमा उहाँको आदि लगानी, आदि के व्यवसायहरू छन्, व्यापारीहरू छन्। एउटा जनप्रतिनिधिले कसर खोलेर बस्ने, जनता त्यत्रो मरेको छ, त्यो त जनताको छातीमा चाहिँ त्यसरी कसर खोलेर बस्ने, त्यो त्यत्रो चाहिँ मेसिन लगाउने, टिप्पर गुडाउने, यो त सही भएन। यहाँ त यहाँका जनताहरूले त पटक पटक आवाजहरू उठाइरहेका छन् त्यहाँनिर। ल हामीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा नेतृत्व गर्न पर्थ्यो, ल हामी चाहिँ अब सडकमा उत्रिन्छौँ, यो बन्द गर्न पर्यो भनेर चाहिँ लागिरहेको छ। अब यही केही समयमा यसको पनि अब वारपार त म गराइदिन्छु। निम्बुन्जु भनेको बुझ्नुहोस् तपाईँले, व्यवसाय पनि न उद्योग धन्दा छ उसको होइन, न अब यताबाट चाहिँ पहेँलो लाने, माथिबाट चाहिँ अब यताबाट हरियो लाने, माथिबाट पहेँलो ल्याउने, अब यही त अब सुन्नु, अब यही डलरको काम हो उसको होइन। अझ कुनै ऊ त व्यवसाय कुनै व्यापारी त होइन ऊ, उसले दुई चार पैसा कमाए तस्करी गरेर यहाँ डाँडा र डुङडुङ गरे होइन।
निम्फुन्जो विवादित व्यक्ति रहेका छन्। उनलाई अनेकौं आरोप लाग्ने गरेको छ। सिन्धुपाल्चोककै नेपाली कंग्रेसका नेता बालकृष्ण बस्नेतले पनि निम्फुन्जो तस्कर भएको आरोप लगाएका छन्। तातोपानी नाकाबाटै तस्कर गर्ने गरेको उनको परिचय रहेको उनले आरोप लगाएका हुन्। नेता बस्नेतले निम्फुन्जोमाथि नेपालबाट हरियो डलर लाँदै चीनबाट पहेँलो सुन भित्राएर तस्कर गर्ने गरेको आरोप लगाएका छन्। साथै बस्नेतले हालसम्म पनि निम्फुन्जोले अवैध क्रसर व्यवसाय सञ्चालन गरी नेपालको प्राकृतिक स्रोत र साधनको दोहन गरेको पनि आरोप लगाएका छन्। चिनिया भाषा जान्ने तथा छलकपटमा पनि खप्पिस भएकाले चिनिया नागरिक, भन्सार कर्मचारी र प्रहरीसँग यी दुईको निकै राम्रो सम्बन्ध छ, जसकारण नाकामा सिल्कका कन्टेनरलाई कुनै रोकटोक छैन। सिल्कको कन्टेनर दादागिरी शैलीमा चीन प्रवेश गर्छ र सामान लिएर फर्कन्छ, तर अन्य कन्टेनरहरू यसै अलपत्र पर्ने गरेका छन्। रमेश खुलेआम भन्सारमा आफ्नो प्रभाव रहेको बताउँछन्। उनले अन्य कन्टेनर मालिकलाई आफ्नो जस्तो प्रभाव देखाउन चुनौती समेत दिने गरेका छन्।
कोरोनापछि भएको नाकाबन्दीले नेपालको व्यापार व्यवसाय चौपट छ। नयाँ सामान भित्रन नपाउँदा सामानको भाउले आकाश छोएको छ। खोजेको सामान नपाइने समस्या त्यस्तै छ। नेपालका व्यापारीहरू मारमा परेका छन्, तर सिल्कलाई यही नाकाबन्दीबाट अरबौंको नाफा भएको छ। सिल्क यस्तै नाकाबन्दी भइरहोस् र आफ्नो एकाधिकार कायम भइरहोस् भन्नेमा छ। जनताले रोजगार गुमाएका छन्। स्थानीयका गाडीहरू कबाडीमा बिक्री हुन थालेका छन्। रमेश भने खुलेआम भन्सारको कर्मचारीलाई प्रभावमा पार्ने गरेको स्वीकार्छन् अनि भन्छन्, सक्ने भए अरूले पनि प्रभावमा पारेर तस्करी गरे हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।